एउटा निर्वाचित राष्ट्रपति हुने हो भने उसले 15,000 20,000 वा केही त्यस्तै प्रधानमन्त्रीको बराबरी तलबमा काम चल्थ्यो होला। तर यो सामन्ती अभिजात्य शैलीमा बाँचेको दरबारलाई अहिले त्यति खर्चले पुग्नेवाला छैन। त्यसो हुँदाखेरि अहिले राजालाई 4 लाखको खाँचो छ भने हामी कोही बात छैन, हामी त्यो कुरा अहिले दिन तयार छौँ।
यो तत्कालीन नेकपा मालेका महासचिव मदन भण्डारीले 2046 सालको राजनीतिक परिवर्तन लगत्तै गरेको सार्वजनिक सम्बोधन, जो मुलुकमा विद्यमान राजकीय शान र विलासीपूर्ण राजसी ठाँटको कट्टर निन्दा गर्दै राजनीतिमा स्थापित भएका थिए। तिनै मदन भण्डारीको राजनीतिक पदचिन्ह पछ्याउँदै राजनीतिक विरासत थामिरहेकी मदन भण्डारीकी पत्नी विद्या भण्डारी, जसले अहिले दोस्रो पटक मुलुकको राष्ट्रपतिको जिम्मेवारी सम्हालिरहँदा शीतल निवासको शान र सुविधा सम्बन्धी विषयले बहस सृजना गरिरहेको छ। सरकारले राष्ट्रपतिको निवास सुरक्षित र शान्त बनाउने भन्दै नेपाल प्रहरीको कायम प्रशिक्षण प्रतिष्ठानको भवन नै भत्काएर अन्यन्त्र सार्न खोजेपछि सुरु भएको यो बहस अहिले 18 करोड मूल्यका गाडी खरिद सम्बन्धी विषयमा पुगेर चर्किएको छ। राष्ट्रपतिको निवास तथा कार्यकक्षलाई शान्त र सुरक्षित बनाउन प्रहरी प्रशिक्षण प्रतिष्ठान अन्यन्त्रै सार्ने, सुविधा सम्पन्न सवारी साधन खरिद गर्ने र राष्ट्रपतिको शयन कक्ष बुलेट प्रुफ बनाउने जस्ता कामलाई सुरक्षाविदले भने अनावश्यक फजुल खर्च भनेका छन्।
जुन हिसाबले सुरक्षाको नामबाट सुरक्षा दिने अङ्गहरू छन्, यिनीहरूले बढी गरिरहेछन् यो चिजहरू। जुन यिनीहरूलाई चाहिँ खुसी पार्नको लागि नेपाल गभर्मेन्टले एउटा तपाईँको एनालाइसिस नगरिकन एउटा पैसा बाँडिरहेको छन् यिनीहरूले, यो गल्ती छ। हेर्नुहोस्, यिनीहरूले मोज मस्ती मात्रै गर्ने हुन्। यो खर्च काटेर यो खर्च चाहिँ तपाईँको जुम्ला हुम्लाको एउटा गरिबलाई दिनुहोस्, त्यो सुत्केरी हुन नसकेको चाहिँ महिलालाई चाहिँ सुत्केरी हुनलाई तपाईँले दिनुहोस्। यो होइन, यो सुरक्षाको नामबाट पनि होइन र त्यहाँ अहिले भइरहेको गाडीले सुरक्षा दिन नसक्ने होइन, यो विलासिता हो। यसमा दुईटा कुरा के पनि छैन।
सरकारले सुरक्षा थ्रेट र राष्ट्र अध्यक्षको शान तथा प्रतिष्ठाको प्रश्न उठाएर शीतल निवास विस्तार मात्र गरिरहेको छैन, राष्ट्रपति कार्यालयभित्रै सुविधायुक्त हेलिप्याड समेत बनाउने तयारी थालेको छ, जसले समग्र नेपालको कम्युनिस्ट आन्दोलन, सर्वहारा वर्गको मुक्ति र सामन्तवादको अन्त्य भन्ने कम्युनिस्ट प्रतिबद्धताहरूको नै खिल्ली उडाएको छ।
अब वामपन्थी र कम्युनिस्ट विचारधाराकै माखोल उडाउने गरी राष्ट्रपतिबाट अहिले यी सेवा सुविधाका कुरामा लालचा देखाउनु चाहिँ म एकदमै आपत्तिजनक मान्छु र यसलाई अविलम्ब उनले रोक्नुपर्छ। स्वयं उनीहरूको लागि राम्रो हुन्छ, विचार सिद्धान्त र पार्टीको लागि त राम्रो हुन्छ नै हुन्छ, प्रकारान्तरले त्यो देशको लागि पनि राम्रो हुन्छ। उनीहरूले तुरुन्तै यसमा विवेक पुर्याउनु मैले देख्दा अपेक्षित छ।
चरण चरणको राजनीतिक क्रान्तिपछि मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रको बाटोमा गए पनि परम्परागत राजसी ठाँट र राजकीय सवारीको लर्को सामान्य जस्तै बनिरहेको छ। तर पनि सरकारले राष्ट्रपति, उपराष्ट्रपति जस्ता विशिष्ट पदको गरिमा र सम्मानका लागि सरकारले गर्न लागेको व्यवस्थापनबारे नकारात्मक अफवाह फैलाएको भन्दै उल्टै समाचार र टिप्पणीको खण्डन गरेको छ।
सवारी साधन र अर्को राष्ट्रपति कार्यालयको व्यवस्थापन, दुईटा विषयलाई जोडेर विभिन्न खालका प्रतिक्रियाहरू व्यक्त भएका छन् र ती प्रतिक्रियाहरू कतिपय बुझेर, कुरा बुझेर, कतिपय कुरा नबुझेर, कतिपय मौका यही हो, बेला यही हो, नकारात्मक प्रचारद्वारा भर्खरै स्थापित हुन लागेका संस्थाहरूलाई बदनाम गराउने र प्रकारान्तरले लोकतन्त्रको मर्म, महत्त्व र अस्तित्वलाई पनि कमजोर बनाउने उद्देश्यसहित पनि आएका छन्।
सरकारले शीतल निवासभित्रै हेलिप्याड, राजकीय सत्कार गृह तथा राजकीय भोज भतेर हुने विशेष कक्ष बनाउन खोजेपछि अहिले प्रहरीको तालिम प्रतिष्ठान नै सार्न खोजिएको छ। जबकि पर्याप्त बजेट अभावका कारण सरकारले अहिले संसद भवन समेत बनाउन सकेको छैन। अधिकांश प्रदेशका संरचना भाडामै छन्। आर्थिक रूपमा प्रदेशहरू ठेग्नै नसक्ने अवस्थामा पुगेको बेला सरकारले राजा महाराजालाई जस्तै राजसी ठाँट र राजकीय सवारीयुक्त प्रबन्ध मिलाउन राज्यकोष खर्चिन खोज्दा शीतल निवासको गरिमा र राष्ट्रपतिको कदमाथि नै बहस चलेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ शान्ता दनवार, काठमाडौँ।